सोमबार एमाले पार्टी कार्यालय धुम्बाराहीमा नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा अध्यक्ष ओलीले लोकतन्त्रको मूल्य मान्यता बिर्सिएर कामचलाउ सरकारले गरेका गैर जिम्मेवार निर्णयहरूलाई आगामी बन्ने वामपन्थी सरकारले सुधार गर्ने बताउनुभयो।
हामीले ढेकुटी जम्मा गरेका छौँ त किन नहुने भनेर अचम्म लाग्छ। यो राजस्व जो हाम्रो राजस्व सङ्कलन हुन्छ त्यो त हामीले गरेको पो भन्ने, आफूले पैसा हालेको जस्तो गरेर चाहिँ त्यो एउटा गलत परिभाषा उहाँहरूको त्यस्तो देखिन्छ। र यस्ता कुराहरू भए पनि त्यसलाई आगामी सरकारले सच्याउँछ।
भावी सरकारले कृषिको आधुनिकीकरण, ग्रामीण क्षेत्रको विकासका निम्ति निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले राजनीतिक दल र ठूला व्यवसायीहरू मिलेर नै देशको अर्थतन्त्र सबल र समृद्ध बनाउन सक्ने धारणा पनि राख्नुभयो।
निजी क्षेत्र, प्राइभेट सेक्टर र सहकारी क्षेत्र भनेका छौँ, यी तिनटैलाई लिएर जानुपर्नेछ। र खास गरी अब कृषिको आधुनिकीकरणमा ग्रामीण क्षेत्रमा जसरी फ्रेगमेन्टेसन भएको छ, जमिनको टुक्रा टुक्रा भएको छ, त्यसलाई कसरी चाकलाबन्दीमा लाने, एक ठाउँमा एउटा उत्पादनमा कसरी लाने, यी कुराहरूमा सायद सहकारी बढी उपयोगी हुन सक्छ। हामीले त्यस विधिले अलिक अगाडि लान खोजेका छौँ।
अध्यक्ष ओलीले देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने र रोजगार सिर्जना गरी जनतालाई कसरी समृद्ध बनाउने भन्ने विषय आगामी सरकारको प्राथमिकतामा पर्ने बताउनुभयो।